हेलो, कक्षा 12 को रिजल्ट आइसकेको छ। कक्षा 12 को रिजल्ट आउँदाखेरि धेरैजसो विद्यार्थीहरूको एनजी आएको छ। यदि एनजी आएको छ भने हामीले चिन्ता लिनु पर्दैन। पहिलाको जस्तो तपाईँले हेटौडा अथवा काठमाडौँ धाइराख्नु पर्दैन, कुनै किसिमको फर्म डाउनलोड गर्नु पर्दैन। तपाईँले अनलाइनबाट तपाईँको एनजी आएको विषयमा रिटोटलिङ गर्न मिल्छ। रिटोटलिङ गर्नको लागि म तपाईँहरूलाई प्रोसेस बताउँदैछु। त्यो प्रोसेस हजुरहरूले त्यो अनुसार गर्नुहोला र तपाईँले आफ्नो जुन सब्जेक्टमा एनजी आएको छ त्यो सब्जेक्टमा आफ्नो रिटोटलिङ आफै घरमै बसेर मोबाइलबाट पनि गर्न सक्नुहुन्छ भनेर म आशा राखेको छु। त्यसको लागि हजुरहरूले गुगल क्रोममा गएर, जसरी म गुगल क्रोममा गएको छु, हेरिरहनु भयो होला, गुगल क्रोममा गएर अनि तपाईँले त्यसमा neb.gov.np भनेर सर्च गर्नुहोला। अनि सर्च गरिसके पछाडि हामीलाई यहाँ एनइबी भन्ने राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट खुल्नेछ। वेबसाइट खुलिसके पछाडि यहाँ तपाईँलाई तिनवटा डट मिल्नेछ। यो मेरो उस फर्ममा छ, डेस्कटप उसमा छ, मैले यसमा मिलाइदिएँ। मोबाइलबाट अब तपाईँले गर्न सक्नुहुन्छ। तिन डट छ, यहाँ छ थ्री लाइन छ, थ्री लाइनमा क्लिक गर्नुहोला। अनि यहाँ अनलाइन पेमेन्ट रिटोटलिङ भनेर खुल्छ, त्यसलाई क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँले सिम्बल नम्बर राख्न सक्नुहुन्छ। अनि त्यो सिम्बल नम्बर, त्यसपछि डेट, कुन विषयमा तपाईँको एनजी आएको छ त्यसमा डट लगाउनुहोला। कम्पलसरी नेपालीमा आएको छ भने नेपालीमा डट लगाउनुहोला, होइन भने तपाईँलाई इङ्ग्लिसमा आएको छ इङ्ग्लिस लगाउनुहोला, होइन भने तपाईँलाई बिजनेस स्टडिजमा आएको छ भने बिजनेस स्टडीमा लगाउनुहोला। टिक लगाइसके पछाडि तल हामीलाई देखिरहेको छ पे युजिङ ई सेवा और पे युजिङ खल्ती। अनि यसबाट पे युजिङ ई सेवा गर्नुभयो भने ई सेवाको त्यो खुल्छ। त्यसमा तपाईँले 500 रुपिज लाग्छ एउटा सब्जेक्टको लागि, दुईवटा सब्जेक्टको लागि 1000 लाग्छ। अनि अनुसार यो तपाईँले आफ्नो एनजी आएको सब्जेक्टलाई रिटोटलिङ गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला भनेर आशा राखेको छु। धन्यवाद। तपाईँहरू आफ्नो एनजी आएको सब्जेक्टको लागि अनलाइन आवेदन दर्ता गर्न सक्नुहुनेछ। साथै यो हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई म आफ्नो च्यानल सब्सक्राइब र लाइक र सकेसम्म सबैभन्दा धेरै सेयर गरिदिनु होला भनेर आशा राखेको छु।